हेलो एभ्रिवान, आज हामीले फेरि क्यान्डल स्टिकको बारेमा पढ्दछौँ। आज हामीले क्यान्डल स्टिकको बारेमा पढ्नुपर्दा आज एउटा डोजी क्यान्डलको बारेमा पढ्छौँ, अर्को मारुबोजु क्यान्डलको बारेमा पढ्छौँ। डोजी क्यान्डल नि विभिन्न प्रकारका हुन्छन् हैन। अब मैले यहाँ देखाएअनुसार यो ड्र्यागन फ्लाई डोजी हो हैन। यो ड्र्यागन फ्लाई डोजीमा के हुन्छ भने अब तपाईको हेर्नुस्, मार्केट ओपन भयो, मार्केट ओपन पछि एकदमै ठुलो विक बनायो, लो लायो, अनि त्यहाँबाट लास्टमा माथि गएर क्लोज भयो। यसमा के सेन्टिमेन्ट जोडिएको हुन्छ भने मार्केटको नेचर अनुसार पहिला मार्केट ओपन भयो, ओपन भइसकेपछि एकदमै तपाईको सेलरले मार्केटलाई एकदमै तल झार्यो, प्राइसलाई तल झार्यो झार्यो सक्दो तल झार्यो, फेरि बायर एग्रेसिभ भए र बायरले फेरि जहाँबाट ओपन भएको थियो त्योभन्दा थोरै माथि गएर क्लोज भयो। भनेपछि यसले के जनाउँछ भने बायर एग्रेसिभ छन् र बायरको स्ट्रेन्थ बढी छ मार्केटमा हैन। त्यही भएर यो बुलिसको सिग्नल जनाउँछ। र यो हामीले चार्ट प्याटर्नमा मार्केटको नेचर अनुसार यो बटममा बन्छ, म्याक्सिमम पोसिबिलिटी बटममा बन्यो भने यसको लोमा स्टप लस राखेर हामीले ट्रेड लिनुपर्ने हुन्छ। र यो एकदमै स्ट्रङ सिग्नल पनि जनाउँछ यसले। कतिपय अवस्थामा यो हाई प्रोबेबिलिटीमा नि पर्छ हैन। त्यस्तै जस्तो अब अर्को ग्रेभस्टोन डोजी अर्को के हुन्छ भने त्यसको ठ्याक्कै उल्टो, मार्केट ओपन भयो, ओपन भइसकेपछि मार्केटमा बायर एग्रेसिभ भए पहिला र मार्केटमा प्राइसलाई एकदमै टप लेभलमा लए, टप लेभलमा सस्टेन हुन सकेन र मार्केट फेरि सेलर एग्रेसिभ भएर सेलरको स्ट्रेन्थ बढी भएर मार्केट फेरि जहाँबाट ओपन भएको थियो त्यहाँको थोरै तल गएर क्लोज भयो। भनेपछि यसमा हाम्रो सेलरको बढी स्ट्रेन्थ छ र मार्केट बियरिस छ भन्ने बुझ्नुपर्छ, मार्केटमा सेलरको बढी हाबी छ भन्ने बुझ्नुपर्छ। र यो ट्रेन्ड लाइनको मार्केटमा मार्केट साइकलको ट्रेन्डको यो टपमा बन्यो भने र टपमा यो खालको ग्रेभस्टोन क्यान्डल स्टिक देखियो भने यसको हाईमा हामीले स्टप लस राखेर हामीले ट्रेड लिनुपर्छ हैन। यो भयो दुईटा हाम्रो ड्र्यागन फ्लाई डोजी र ग्रेभस्टोन डोजी। अर्को हाम्रो आउँछ यो नि एउटा सिम्पल्ली यसलाई डोजी क्यान्डलै भनिन्छ। यसमा के हुन्छ भने अर्को भाषामा यसलाई हामीले बुलिस स्पाइनिङ टप पनि भनिन्छ। बुलिस स्पाइनिङ टप भनेको मार्केट ओपन भयो, ओपन भएपछि मार्केटले लो लायो, विक लामो लायो, त्यसपछि मार्केटले विक माथि पनि लायो। पहिला मार्केट ओपन भयो, मार्केट ओपन भएपछि सेलर हाबी भयो र मार्केटलाई तल लयो, तल लगेपछि फेरि बायर हाबी भयो र मार्केटलाई हाई पुऱ्यायो, हाई पुऱ्याएपछि फेरि सेलर हाबी भएपछि जहाँबाट ओपन भएको थियो त्यसको थोरै माथि भनेपछि यसमा बायर एग्रेसिभै भन्ने देखिन्छ सामान्यतया, थोरै माथि गएर क्लोज भए। फर इक्जाम्पल मार्केट 100 कुनै पनि स्टक ओपनिङ प्राइस 100मा भयो, 100 भएपछि 20मा झार्यो, 20मा भएपछि 150मा गयो, 150मा गएपछि 100को थोरै माथि 120मा गएर क्लोज भयो। यसमा यो पनि बुझिन्छ। यो सामान्यतया मार्केटको टपमा पनि देखिन्छ, मार्केट ट्रेन्डको बटनमा पनि देखिन्छ। यो बटनमा देखियो भने यसको बुलिस सिनेरियोमा देखियो भने मार्केटको अपवार्ड मुभ हुन्छ। यसलाई हामीले स्टप लस यसको मुनि थोरै बफर जोन दिएर ट्रेड लिन पनि सकिन्छ। टपमा देखियो र हाम्रो टपमा र यो बियरिस सिनेरियोमा देखियो भने अर्को हाम्रो doji candle bearish spinning top हुन्छ। ठ्याक्कै त्यस्तै जस्तो मार्केट ओपन भयो, ओपन भएपछि लो लायो, लो लाएपछि फेरि हाई लायो, हाई लाएपछि लास्टमा गएर थोरै ओपनभन्दा थोरै तल गएर क्लोज गएको भनेपछि यसमा सेलर हाबी छन् र मार्केट बियरिस हुँदैछ। यसरी हामीले बुझ्नुपर्छ। यो सिग्नल आएपछि मार्केट मुभ राम्रोसँग लङ मुभ आउँदैछ भन्ने बुझ्नुपर्छ हामीले। त्यस्तै जस्तो थर्डमा हाम्रो एउटा के हुन्छ भने बुलिस मारुबोजु क्यान्डल छ। बुलिस मारुबोजु क्यान्डलमा के हुन्छ भने एकदमै यसमा विक नगण्य रूपमा हुन्छ, विक कतिपय अवस्थामा हुँदै हुँदैन र हाम्रो ओपन भयो, ओपन भएपछि स्ट्रङ क्यान्डल बुलिस क्यान्डल गएर लास्टमा क्लोज भयो। थोरै स्मल 10 20 पोइन्टको पनि विक हुनसक्छ, 5 पोइन्टको पनि हुनसक्छ, नगन्ने। त्यस्तै जस्तो यो बुलिस सिनेरियोमा बुलिस मारुबोजु क्यान्डल भयो, यो भनेको मार्केटमा एकदमै बायर हाबी छ, स्ट्रङली हाबी छ भन्ने बुझ्नुपर्छ र यो क्यान्डल देखा पर्यो भने मार्केट अब र्याली गर्दैछ भन्ने पनि बुझ्नुपर्छ, प्रोबेबिलिटी त्यो हुन्छ। त्यस्तै जस्तो हाम्रो बियरिस मारुबोजु क्यान्डल यसमा आयो, यसमा पनि ठ्याक्कै त्यसको जस्तो उल्टो मार्केट ओपन भयो, लास्टमा क्लोज भयो। विक कतिपय अवस्थामा बनाउँछ, कतिपय अवस्थामा बनाउँदैन। यसमा मार्केटमा सेलरको एकदम स्ट्रङली हाबी छन्, मार्केट एकदम क्लियरली बियरिस सिग्नल दिएको छ भन्ने बुझ्नुपर्छ, स्ट्रङ बियरिस सिग्नल दिएको भन्ने बुझ्नुपर्छ र यसमा हामीले त्यही अनुसारको सेन्टिमेन्ट र त्यही अनुसारको प्रोबेबिलिटी बनाएर हामीले ट्रेड गर्नुपर्छ होइन। यो धेरै जस्तो मार्केटको ट्रेन्डको मार्केट साइकलको टपमा पनि देखिन्छ। टपमा देखियो भने यो बियरिस मारुबोजु टपमा देखियो भने मार्केट डाउनवार्ड मुभ गर्दछ भन्ने बुझ्नुपर्छ। बुलिस मारुबोजुको हामीले बटनमा देखियो भने मार्केट अपवार्ड मुभ एकदमै लङ ड्राइभ गर्दैछ भन्ने बुझ्नुपर्छ। अर्को मोस्ट इम्पोर्टेन्ट भनेको strong doji candle. Strong doji candle भनेको सामान्यतया यो धेरै जसो देखिँदैन र देखियो भने यो पछि आउने मुभ भनेको एकदमै लङ्गेस्ट मुभ हुन्छ, एकदमै स्ट्रङ्गेस्ट मुभ हुन्छ। अब यसको सेन्टिमेन्ट के बुझिन्छ भने मार्केट ओपन भयो, ओपन भएपछि हाई लगायो, लगाएपछि लो पनि लगायो, लास्टमा जहाँ ओपन भएको थियो त्यहीँ क्लोज भयो। यसको अर्थमा के हुन्छ भने यो नेचर देखियो, यो टाइपको डोजी क्यान्डल देखियो भने मार्केटमा बायर र सेलरको स्ट्रङ फाइट भएको छ र यिनीहरूको बराबरीमा रोकिएछ भन्ने बुझ्नुपर्छ। र यो बराबरीमा रोकिएपछि फेरि जसले जित्यो नि, जसले जित्यो त्यो हामीले त्यसको क्यान्डल बिहाइन्ड साइन्स भनेर जसले जित्छ त्यसले यिनीहरूको पुरैको स्टप लस सबको यो लिक्विडिटी एकदमै म्याक्सिमम् लिक्विडिटी यहाँ कलेक्ट हुन्छ र मार्केट लङ मुभतिर जान्छ भन्ने बुझ्न पर्यो। यो हाम्रो मार्केटको मिडिल मिन थ्रेसोल्डमा नि बन्न सक्छ, मिड वेमा पनि बन्न सक्छ, टपमा नि बन्न सक्छ र बटममा नि बन्न सक्छ। यो बटममा बनेको छ र दुईटा स्ट्रङ डोजी क्यान्डल दिएको छ भने यसलाई बुलिस सिनेरियो छ। मार्केटको प्राइस एक्सन अनुसार हामीले कन्फर्मेसन पायौँ भने यसको लोमा हामीले स्टप लस राखेर हामीले ट्रेन्ड राइड गर्नु पनि सकिन्छ हैन। त्यस्तै जस्तो यो यसलाई हामीले मानौँ बियरिस स्ट्रङ डोजी क्यान्डल, यसलाई हामीले मानौँ बुलिस, यसलाई हामीले मानौँ बियरिस स्ट्रङ डोजी क्यान्डल, अब यसलाई हामीले मानौँ बुलिस स्ट्रङ डोजी क्यान्डल हैन। यो हाम्रो टपमा बन्यो र मार्केट एकदमै डिप प्रिमियममा छ र हाम्रो एकदमै टपेस्ट लेभलमा छ भने यो हाम्रो मुभ भनेको डाउनवर्ड मुभ हुन्छ र यो हाम्रो डिप डिस्काउन्ट लेभलमा छ र मार्केट तल छ भने अब यसपछिको मुभ भनेको हाम्रो अपवर्ड मुभ भनिन्छ। यो हाम्रो क्यान्डल स्टिक एकदमै यो क्यान्डल स्टिकले हामीलाई के के तरिका जनाउँछ भने यो हामीले हेरेर मार्केटमा कति भोल्युम छ, मार्केटमा पार्टिसिपेट कतिजनाको छ, भोल्युम कस्तो छ, विभिन्न एस्पेक्टहरू, डिफ्रेन्ट एस्पेक्टहरू हामीले इभ्यालुएसन गर्न सकिन्छ। त्यस कारणले आज हामीले पढेको सशस्त्र मैले लास्टमा कन्क्लुजन देख्दाखेरि एउटा dragon fly doji candle bullish, अर्को ग्राभस्टोन डोजी क्यान्डल बियरिस, अर्को यसमा हाम्रो मार्केट ओपन भयो, एकदमै लो लायो अनि लास्टमा गएर थोरै माथि गएर क्लोज गयो। त्यसमा ठ्याक्कै त्यसको एन्टी मार्केट ओपन भयो, हाई लायो, थोरै ओपनबाट तल गएर क्लोज भयो। त्यस्तै जस्तो डोजी स्पाइनिङ टप भनेको मार्केट ओपन भयो र थोरै माथि गएर क्लोज भयो, त्यसको डबल टाइम्स विक पनि लायो, डबल त्रिपल टाइम्स विक लायो, अर्को double triple times wick high पनि लायो, लो पनि लायो। यसमा दुवैतिर विक्स लामो बन्छ र त्यसको ठ्याक्कै विपरीत यसमा पनि त्यही हो। मार्केट ओपन भयो, लास्टमा तल गएर क्लोज भयो। बियरिस सिनेरियोमा मार्केट हाई पनि एकदम विक बढीले लायो, तर तल विक लास्टमा गएर लो पनि विक धेरै गयो। यिनीहरूको विक बढीभन्दा 3-4 गुणा बढी हुनुपर्छ, तब यसलाई मान्यता गरिन्छ, होइन। अर्को हामीले बुलिस मारुबोजु क्यान्डल पढियो। बुलिस मारुबोजु क्यान्डलमा स्ट्रङ बुलिस क्यान्डल भयो, स्ट्रङ सिग्नल दियो, यसमा कुनै पनि विक्स हुँदैन, नगन्य हुन्छ। That's the bullish candle, bullish Marubozu candle. And another bearish Marubozu candle, it's don't create any types of wicks, that's why यसमा विक्स एकदमै कम हुन्छ, नगन्य हुन्छ। यो स्ट्रङ सिग्नल भनिन्छ। अर्को लास्टमा हाम्रो एउटा इम्पोर्टेन्ट पार्ट भनेको strong doji candle. Strong doji क्यान्डलमा there is a fight between buyer and seller and no one win. So यो एकदमै इक्विलिब्रियम हुन्छ, एकदम मिड थ्रेसोल्डमा बन्छ र यसको बायर र सेलरको फाइट भएर लास्टमा यिनीहरूको न्युट्रल बसिरहेको हुन्छ। र अर्को दिन यो हामीले फर इक्जाम्पल हामीले डेली क्यान्डलमा लियो भने next day last big move आउँदछ भन्ने हामीले बुझ्नुपर्छ। त्यस्तै यस्तो यो बियरिस क्यान्डलमा नि यस्तै हो। यति भन्दै आज हामीले क्यान्डल स्टिकको बारेमा, विभिन्न क्यान्डल स्टिकको बारेमा हामीले पढ्यौँ, होइन। र मेरो च्यानललाई तपाईँहरूले लाइक एन्ड सब्सक्राइब र सेयर पनि गर्नुहोला। यस्तै किसिमको एकदमै प्रोडक्टफुल भिडियोहरू म ल्याउँदै गर्छु। यति भन्दै आजलाई यति नै गरौँ। हस्त, धन्यवाद।